अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल श्रावण 29 गते, तदनुसार सन् 2025 25 अगस्त 14 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ती, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
सुशासन प्रवर्धनलाई प्रमुख लक्ष्यका रूपमा लिएर काम गरिरहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरद्वारा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको छट्के अनुगमन, बिरामीलाई सहज रूपमा सेवा प्रदान गर्न निर्देशन।
सडक पूर्वाधारको कमजोरीका कारण सवारी दुर्घटनाको जोखिम बढ्दै थारू समुदायले भदौ 8 गते अटुवारी पर्व मनाउने। नेपालमा फूल उत्पादनमा वृद्धि हुँदा आयात घट्यो।
र रुकुम पश्चिमबाट एक वर्षमा 1100 भन्दा धेरै लाइसेन्स जारी, 3 करोड बढी राजस्व संकलन। कर्णालीमा विपन्न बिरामीलाई 20,000 सम्म यातायात खर्च।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले सुशासन प्रवर्धनलाई मुख्य लक्ष्यमा राखेर दृढतापूर्वक काम गरिरहेको बताउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको पाँचौं पूर्ण बैठकलाई हिजो दाङको लमहीमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले आफ्नो नेतृत्वमा रहेको प्रदेश सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार अन्त्यका लागि 5 वर्षे रणनैतिक योजना निर्माण गरेको र त्यसकै आधारमा सुशासन प्रवर्धनका लागि अघि बढाएको बताउनु भएको हो। एक वर्षे उपलब्धिहरूको विवरण बैठकमा सुनाउँदै मुख्यमन्त्री आचार्यले सरकारले गरेका कामलाई पार्टी पंक्ति मार्फत जनस्तरमा पुर्याउनु आवश्यक रहेको बताउनु भएको छ। एक वर्षको अवधिमा सुशासन प्रवर्धन र भ्रष्टाचार निवारणका लागि बनाएको 5 वर्षे रणनैतिक योजना कार्यान्वयनमा ल्याएको भन्दै मुख्यमन्त्री आचार्यले पूर्व विशिष्ट पदाधिकारीले पाउने सेवा सुविधा खारेज गरी नयाँ सन्देश जनस्तरमा पुर्याएको पनि बताउनुभयो। एक वर्षको अवधिमा प्रदेश गौरवका योजनालाई नयाँ उचाइमा पुर्याउन सफल भएको पनि उहाँले बताउनुभयो। सडक पूर्वाधार, पक्की तथा झोलुङ्गे पुल निर्माण, कालो पत्रे सडक, नयाँ सडक निर्माणमा उपलब्धि हासिल भएको उहाँले बताउनुभयो। सरकारका काम कारबाहीबाट गाउँ र सहर जोडिन पुगेको, किसानले सिँचाइ सुविधा पाएको, स्थानीय उत्पादनले बजार पाएको, शैक्षिक गुणस्तरमा सुधार आएको र पर्यटन प्रवर्धनमा प्रदेश सरकारले सफलता प्राप्त गरेको पनि बताउनु भएको छ।
2080 पुस 27 गते राति राप्ती नदीको पुलबाट यात्रुवाहक बस नदीमा खस्यो। घटनामा परेर 12 जनाको ज्यान गयो। धेरै यात्रु घाइते भए। यो दुर्घटना हुँदा धेरै हल्लाखल्ला भए पनि किन दुर्घटना भयो भनेर त्यसबारेमा सोधीखोजी भएन। सरकारले छानबिन समिति गठन गरे पनि त्यसले दिएका सुझाव पनि सार्वजनिक रूपमा छलफलको विषय बन्न सकेन। तर यो दुर्घटनासँग जोडिएको प्रमुख विषय भनेकै असुरक्षित सडक थियो। भालुबाङ पुलचोकमा चौडा भएको सडक पुलमा पुगेपछि एकाएक साँघुरो हुन्छ, जसले गर्दा दुर्घटना हुन पुगेको देखिए पनि यसबारेमा सुधारको काम भने अझै हुन सकेको छैन। छेउमा रहेको सार्वजनिक शौचालय हटाएर खाली बनाए पनि अन्य सडक सुरक्षासँग जोडिएका पूर्वाधार सुधारमा ध्यान नदिएको राष्ट्रिय सडक सुरक्षा परिषदको प्राविधिक सल्लाहकार सरोज कुमार प्रधानले बताउनुभयो। सडक पूर्वाधार बनाउन होडबाजी चलेको तर तिनै सडक सुरक्षित बनाउने बारेमा भने सम्बन्ध पक्ष संवेदनशील देखिँदैनन्। पूर्व पश्चिम राजमार्ग होस् या अन्य सडकमा दिनहुँ दुर्घटना भइरहन्छन्। नेपालमा दिनहुँ भइरहेका यस्ता दुर्घटनामा परेर 7 देखि 8 जनाले ज्यान गुमाइरहेका छन्। तर दुर्घटना हुनुका पछाडिका कारण र समाधानका उपायका बारेमा भने खासै छलफल भएको देखिँदैन। स्थानीय प्रदेश र संघीय सरकारबाट सडक पूर्वाधारमा लगानी भइरहेको छ, तर यी सडकहरू पूर्ण रूपमा प्राविधिकले डिजाइन गरेका छन् या छैनन् भन्ने बारेमा सुनिश्चित गर्नुपर्ने प्राविधिकहरूको भनाइ छ। लुम्बिनी प्रदेशमा बितेको 3 वर्षमा सवारी दुर्घटनामा परेर मात्रै 1904 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2081-82मा 3479 दुर्घटनामा परी 506 जनाको ज्यान र 506 जनाको ज्यान गयो र 5691 घाइते भएका छन्। यस्तै आर्थिक वर्ष 2080-81मा मृतकको संख्या अझै बढेर 537 पुग्यो। यो तथ्याङ्कलाई नै विश्लेषण गर्ने हो भने दुर्घटना न्यूनीकरणमा साझा प्रयास आवश्यक देखिन्छ। जानकारहरूका अनुसार लुम्बिनीमा दुर्घटनाको सबैभन्दा ठूलो हिस्सा मोटरसाइकल दुर्घटनाले ओगटेको छ। तीव्र गति, चालकको लापरवाही र कमजोर सडक अवस्था यसका प्रमुख कारणहरूका रूपमा देखिएका छन्। राष्ट्रिय सडक सुरक्षा परिषदले प्रदेश तथा स्थानीय तहमा सडक सुरक्षामा सरोकार राख्ने निकायहरूको भूमिका बढाउने र आगामी योजनामा प्राथमिकता दिने उद्देश्यले लमहीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सडक निर्माणका मापदण्ड पूर्ण रूपमा कार्यान्वयन, रुट पर्मिट दिनुअघि सवारी साधनको प्राविधिक अवस्था जाँच, ट्राफिक नियमको कडाइका साथ पालना र मानवीय लापरवाही नियन्त्रण सडक सुरक्षा सुधारका आधारभूत कामहरू अनिवार्य रूपमा गर्नुपर्ने बताउनु भएको छ। तराई, पहाड र हिमालको भूगोल अनुसार सडक मापदण्ड छुट्टा छुट्टै छन्, तिनलाई अनिवार्य पालना गर्नुपर्छ उहाँले भन्नुभयो। यसैगरी भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेशले सडक योजना निर्माण गरेको र त्यसले सुरक्षित सडक कार्य कायम गर्न भूमिका खेल्ने पनि बताउनु भएको छ। कमजोर सडक पूर्वाधारले बढ्दै दुर्घटनाको जोखिम, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ अखबार राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशमा गत आर्थिक वर्ष 2081-82मा 3000 भन्दा धेरै घरेलु तथा साना उद्योग थपिएका छन्। प्रदेशका 12वटै जिल्लामा गरी 3267वटा घरेलु तथा साना उद्योग थपिएको उद्योगको पर्यटन तथा यातायात मन्त्रालयका वरिष्ठ अधिकृत तथा सूचना अधिकारी सन्तोष कुमार सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार रूपन्देहीमा 882वटा, बाँकेमा 657वटा, नवलपरासी पश्चिममा 317वटा, कपिलवस्तुमा 333वटा घरेलु तथा साना उद्योग थपिएका हुन्। यसैगरी दाङमा 449वटा, बर्दियामा 245वटा, पाल्पामा 84वटा, गुल्मीमा 58वटा, अर्घाखाँचीमा 77वटा घरेलु तथा साना उद्योग थपिएका छन्। यसैगरी प्युठानमा 37वटा, रोल्पामा 78वटा र रुकुम पूर्वमा 57वटा घरेलु तथा साना उद्योग थपिएको मन्त्रालयको वार्षिक तथ्याङ्कले देखाएको छ। यो अवधिमा प्रदेशमा 2690वटा घरेलु तथा साना उद्योगको लगत कट्टा गरिएको छ। यो संख्या घरेलु तथा साना उद्योग कार्यालयसम्म पुगेर उद्योगको लगत कट्टा गर्नेको हो। उद्योग तथा वाणिज्य फर्म बन्द रहेका तथा तर कार्यालयसम्म नपुग्नेको संख्या पनि धेरै रहेको बताइएको छ। बैंकको ऋणका कारण वास्तविक रूपमा बन्द भए पनि कागजी रूपमा बन्द नगराउने गरेको आर्थिक क्षेत्रका अगुवाहरू बताउँछन्। व्यवसायीले व्यवसाय नचलेकाले वैदेशिक रोजगारमा जान लागेको भन्ने उद्योग बन्द गर्नुको कारण देखाउने गरेका छन्।
दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरले छड्के अनुगमन गर्नुभएको छ। सेवाग्राहीहरूबाट व्यापक गुनासो आउन थालेपछि स्वास्थ्य सचिव दुर्गा लक्ष्मी श्रेष्ठ, स्वास्थ्य निर्देशनालयका निर्देशक रोशनलाल चौधरीलाई साथमा लिएर कसैलाई जानकारी नदिई छड्के अनुगमनमा आउनुभएका स्वास्थ्य मन्त्री सारू मगर हिजो बिहानको ठिक 10 बजे प्रादेशिक अस्पताल तुलसीपुरमा पुग्नुभयो। सो क्रममा कतिपय डिपार्टहरूमा समयमै डाक्टरहरू उपस्थित नभएको पाइएको थियो भने कतिपय डाक्टरहरू बिदा स्वीकृत नगराएरै अनुपस्थित भएका थिए। अस्पतालको अनुगमनपछि स्वास्थ्य मन्त्री सारू मगरले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारी र व्यवस्थापन समितिका अध्यक्ष पदम प्रसाद नेउपानेलाई अस्पतालमा देखिएका समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ। यसैबीच अनुगमनपछि स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरसँग अस्पतालका बारेमा सहकर्मी चेतन ओलीले थप कुराकानी गर्नुभएको छ।
तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि पहिलोपटक प्रादेशिक अस्पतालको अनुगमन गर्नुभएको छ, समग्र अवस्था कस्तो पाउनुभयो?
मुख्य कुरा त मलाई के लाग्छ भने हाम्रो चाहिँ धारणाको कुरा हो, एटिट्युडको कुरा हो। र मैले जहिले पनि फोकस गरिरहेको लिडर, लिडरसिप र म्यानेजमेन्ट, नेता, नेतृत्व र व्यवस्था। नेतामा एक किसिमको चाहिँ इच्छा शक्ति छ भने धेरै चिजहरू सीमित स्रोत साधनबाट पनि व्यवस्थापन गर्दै जान सकिन्छ। र नेताले नै त्यहाँको चाहिँ जनशक्तिलाई परिचालन गर्ने विषयहरू महत्त्वपूर्ण। नेतामा कन्फ्युजन आएको छ, आत्मविश्वास छैन, त्यो चिजहरू बिग्रिँदै जान्छ। नेपालको धेरै चिजहरू चाहिँ सिस्टमेटिक हुन सकिरहेको छ होइन, सिस्टमहरू चाहिँ हल्लिएका छन् कि अब माथिबाट पनि हल्लिएको छ, तलबाट पनि त्यसको प्रभाव त पर्ने नै भयो माथिबाट।
यो माथिबाटै हल्लिएको कि तलबाट हल्लिएको? हजुर,
हामी कहीँ न कहीँ राजनीतिक हिसाबले चाहिँ सामान्य एउटा सहायक स्तरको कर्मचारी पनि हामी एउटा ठुला राजनीतिक नेताहरूसँग, राजनीतिसँग जोडिएका छौँ कि यो विषयलाई हामी चाहिँ धेरै लुकाएर पनि लुक्दैनौँ। त्यसले गर्दा त्यसको प्रभाव र त्यो हिसाबले आफ्नो काममा चाहिँ एउटा दिलचस्पी दिएर अलिक कम भएको हुनाले यो समग्र चाहिँ हाम्रो सरकारी सेवा प्रदायक निकायहरूको चाहिँ सेवा प्रभाव र चाहिँ जनशक्तिहरूको परिचालनमा समस्या आएको छ। तपाईँको चाहिँ यो छात्रवृत्ति करारका विशेषज्ञ चिकित्सकहरूले कोही पनि बाहिर प्र्याक्टिस गरियो भने उहाँहरूको चाहिँ लाइसेन्स निलम्बन हुनेसम्म व्यवस्था छ होइन। त्यो इथिक्समा रहनु भएको छ त कारबाही त्यो अनुगमन मन्त्रालयले गरिराखेको छ र सूचीकृत पनि मन्त्रालयले गरिराखेको छ।
त्यो अनुगमन कसले गर्छ त? अहिलेसम्म कति कारवाही गर्नुभएको छ कि छैन?
अहिलेसम्म कारबाहीमा पर्नु भएको छैन, अहिले चाहिँ सूचीकृतको अवस्थामा छ।
मेसुको कुरा छ नि, राजीनामा दिएको त धेरै समय भयो, अब उहाँको राजीनामा स्वीकृत भएको छ कि छैन? यदि भएको छ भने नयाँ मेसु कहिले नियुक्त हुन्छ? के उहाँलाई नै पुनर्बहाली गर्ने हो? स्वास्थ्य मन्त्रालयले कसरी लिएको छ यसलाई?
उहाँले खास गरी मुख्यमन्त्री कार्यालयमा राजीनामा दिनुभएको भन्ने चाहिँ हामीलाई जानकारीमा आएको छ।
अहिलेसम्म त्यो जानकारी मात्रै छ, तपाईँ कहाँ आइपुगेको छैन।
हजुर, जानकारी, हजुर, त्यो विषय जानकारीमा छ हामीलाई।
कहिलेसम्म चाहिँ अब उहाँ नै हुने कि अर्को हुने भन्ने कुरा कहिलेसम्म?
होइन, यसको हामी अहिले हाम्रो कार्यदल गठन भएर त्यो मापदण्ड अनुसार चाहिँ हामीले प्रस्तावना आह्वान गर्छौँ। इच्छुक उम्मेदवारहरू त्यहाँ कार्यरत मध्येबाट चाहिँ उहाँहरूको चाहिँ अनुभव, योग्यता, तह, श्रेणी प्रस्तावना पेश गरिसकेपछि त्यो उत्तम प्रस्तावनाहरू मध्येबाट पेश गरेका मध्येबाट चाहिँ हामीले मेडिकल सुपरिन्टेन्डेन्ट छनौट गरेर उहाँहरूले चाहिँ जिम्मेवारी लिन्छ।
अब यो जुन अस्पतालको विषयमा हामीले बेला बेलामा यहाँको मेसुलाई, अध्यक्षलाई चाहिँ प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्छ जनशक्तिको अभाव छ है, सरकारले चाहिँ अलिकति व्यवस्था गरेको छ भन्नुहुन्छ। जस्तो कि लुम्बिनी प्रदेशमा धेरै अस्पताल छन्, तर प्रादेशिक अस्पताललाई चाहिँ अलिकति त्यो झारा टार्ने खालको चाहिँ बजेटहरू छुट्याइदिने। लुम्बिनी प्रादेशिक अस्पताल र यो राप्ती प्रादेशिक अस्पतालमा धेरै फरक छ। उहाँ कहाँ पुगिसक्यो त्यो अस्पताल, बजेट पनि त्यस्तै हाल्छ सरकारले, तर यहाँ चाहिँ वास्ता गर्दैन भन्ने कुरा चाहिँ यसलाई तपाईँले व्यवस्था गरेकै हो?
होइन, वास्तवमा यो पछिल्लो अवस्थामा जस्तै लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पताल दुईटै प्रादेशिक अस्पतालहरू हुन्। अहिले पछिल्लो अवस्थामा जस्तै म बहाली भइसकेपछि मात्र त्यहाँको अस्पताल निर्माणको चाहिँ शिलान्यास होइन, 81 भदौ 15 गते शिलान्यास भएर त्यहाँको चाहिँ भवन बन्दैछ। यो अस्पताललाई पनि प्रादेशिक अस्पतालको रूपमा 200 शय्याको अस्पतालको रूपमा स्तरोन्नति गर्ने गरी नीति कार्यक्रममा पनि ल्याएको छु, बजेट पनि विनियोजन गरेको होइन।
त्यो बजेटले पुग्दैन भन्नुहुन्छ उहाँले, त्यो 5 करोड मात्रै छ बजेट, त्यसले त यहीँ यो फिर्ता हुन्छ यो भन्नु।
प्रदेश सरकारसँग पनि बजेटको दबाब छ, त्यस कारणले अब अलिकति हामीले यसलाई चाहिँ एउटा प्लान बेसमा पनि होइन, एउटा डिपिआर बनाएर अगाडि बढ्ने, यो अस्पताललाई हामी कहाँसम्म पुर्याउने हो त भन्ने किसिमको एउटा यहाँको अस्पताल विकास समितिले, यहाँको चाहिँ कार्यालय प्रमुख र मन्त्रालयको पनि चासोको विषय रह्यो। त्यस कारण त्यो अस्पताललाई कुन रूपमा चाहिँ अगाडि बढाउने हो त, 200 शय्यासम्म स्तरोन्नति गर्दाखेरि यहाँको चाहिँ सेवाहरू कुन कुन सेवा चाहिँ हामीले विस्तार गर्ने हो, यसको चाहिँ पूर्वाधारको पार्टमा कसरी अगाडि बढ्ने हो, यो विषयको एउटा detail project DPR, detail project report बनिसकेपछि न यसको चाहिँ एउटा खाका आउने कुरा रह्यो। त्यसैले अहिले हामी 5 करोडलाई पनि त्यो कुरालाई राम्रोसँग हामी चाहिँ खर्च गर्न सक्ने गरी प्लान गर्ने गरी अगाडि बढ्यो भने आगामी सालमा फेरि हामी चाहिँ त्यसलाई चाहिँ थप्दै जान्छौँ, स्तरोन्नति हुँदै जाने कुराहरू त। र यो एउटा चाहिँ नमुना अस्पताल, प्रादेशिक अस्पताल हो है, वाउ भन्ने खालको अस्पताल बनाउने गरी चाहिँ हामी अगाडि बढ्छौँ। यसमा हाम्रो प्रतिबद्धता।
अस्पतालमा चाहिँ जनशक्ति अभाव भनिराख्नु भएको छ र केही समय अगाडि विज्ञापन पनि खोलिएको थियो र कर्मचारी नियुक्ति गरिँदै थियो भन्ने कुरा छ।
हजुर हजुर हो।
त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप भएर यता कुनै नेताको मान्छे चाहिँ त्यहाँ नपरे हुनाले त्यो रोकिएको छ भन्ने कुरा छ। खास कुरा यो
वास्तवमा कर्मचारीहरूको चाहिँ खास गरी अहिले लोकसेवा आयोग मार्फत चाहिँ कर्मचारी पदपूर्तिको विषय अगाडि बढिरहेको छ र त्यो लोकसेवा आयोग मार्फत चाहिँ पदपूर्तिमा कतिपय ढिला हुन जाने पदहरूमा मात्र चाहिँ हामीले अस्थायी करारबाट चाहिँ माग गरेका छौँ होइन। र त्यसमा त्यो प्रक्रिया गर्दै गर्दाखेरि साउन लाग्ने भएको हुनाले यसको अस्थायी दरबन्दी चाहिँ प्रत्येक वर्ष स्वीकृत गर्नुपर्ने कुराहरू छ होइन। त्यो सेवा सुविधा चाहिँ उपभोग गराउने विषय रोकियो भने फेरि त्यसमा समस्या आउला भनेर चाहिँ हामी त्यसलाई स्थगित गरेका हौँ। अनि त्यो पछि प्रक्रिया होइन, त्यसमा दबाब प्रभाव छैन।
त्यस्तो कुनै दबाब प्रभाव छैन। यदि हुँदैन थियो भने किन सुरुवात गरियो, फेरि प्रक्रिया किन अगाडि बढाइयो?
होइन, विज्ञापनहरू गर्दै जाँदाखेरि होइन आवधिक कुराहरू हुन्छ, त्यसपछि त्यहाँ फेरि एउटा छनौट समिति हुन्छ होइन, दरबन्दी स्वीकृतिका विषयहरूसँग जोडिन जाने कुराहरू सम्भावना देखेर हामी चाहिँ स्थगित गरेका।
हजुर, अब यो अनुगमन गर्नुभएको छ अनि तपाईँहरूले निर्देशन पनि दिनुभएको छ, यो कारण भएको नभएको पनि फेरि फलोअप गर्नुपर्छ होला।
हजुर फलोअप।
अनुगमन मात्रै गरेर त हुँदैन, फेरि कारण भयो कि भएन, कमजोरी सुधार भयो कि भएनन् भन्ने कुराको पनि।
हजुर एकदमै हो। म आइसकेपछि मेरो एउटा सिद्धान्त छ, मैले एउटा PDCA भन्ने एउटा फर्मुलामा काम गर्छु, प्लान do check act चाहिँ त्यसैमा मैले ध्यान दिइराखेको छु। यसको फलोअप गर्छु मैले। यसको अस्पतालको चाहिँ प्रमुख र अस्पताल व्यवस्थापक पनि सँगसँगै हुनुहुन्छ, नर्सिङ होम मेट्रो पनि सँगै हिँड्नु भएको छ हामीसँग। उहाँले सबै कहाँ कहाँ देखेर फोटो खिच्नु भएको छ, यो कुरा सबै हामी औल्याएका छौँ। मेरो सचिवालय र मन्त्रीज्यू र निर्देशकज्यू पनि यहीँ हुनुहुन्छ। हामीले यसलाई लिस्टिङ गर्छौँ होइन, त्यो कार्यालय प्रमुख चाहिँ जवाबदेही हुनुहुन्छ। यो विषयलाई चाहिँ हामी निरन्तर फलोअप गर्छौँ, मोनिटरिङ गर्छौँ। यो चाहिँ सुतेर बस्ने फेर आएर होइन। र अर्को मोडेलमा चाहिँ हामी यो थाहै नदिकन आज पनि कार्यालय प्रमुखलाई, अध्यक्षलाई, यहाँ कुनै पनि कर्मचारी थाहा नदिकन हामी बिहानै चाहिँ यसरी आएर गरेर यहाँको विषयवस्तुमा एक्ज्याक्टली के छ त होइन, ग्राउन्ड बेसमा के रहेछ त भन्ने कुरा बुझ्नको लागि चाहिँ हामी यहाँ आयौँ। यो तरिकाले पनि हामी काम गरिरहेका छौँ। यो चाहिँ मैले यही एउटा सिद्धान्तमा काम गरिरहेको हुनाले म यसमा प्रतिबद्ध छु।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पामा प्रहरीले तास खेलिरहेको अवस्थामा 6 जनालाई पक्राउ गरेको छ। जिल्लाको सुनौली स्मृति गाउँपालिका 8 को अरेसमा जुवा तास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले मंगलबार साँझ 9 बजेको समयमा तास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय सुलीचौरबाट इन्सपेक्टर अरुण तामाङको कमानमा खटिएको प्रहरी टोलीले 27,865 रुपियाँ नगदसहित सुनिल स्मृति गाउँपालिका 8 अरेसका मिनराज पुन मगर, मनोज पुन मगर, रबिन रोका मगर, मिनराज सुवेदी, धनराज पुन र सुनिल स्मृति गाउँपालिका 7 को तेबाङका इन्द्रबहादुर रोका मगरलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रोल्पाका इन्सपेक्टर रोहित कुमार शाहीले जानकारी दिनुभएको छ। पक्राउ परेका व्यक्तिहरूलाई जिल्ला अदालत जिल्ला सरकारी वकिलको कार्यालय रोल्पा मार्फत जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद थप गरी जुवातास खेल्न र सट्टाबाजी गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
जसको कोही हुँदैन उसका लागि सरकार छ भन्ने नारालाई कर्णाली प्रदेश सरकारले सार्थक बनाउने प्रयास गरेको छ। विकट भूगोल र आर्थिक विपन्नताका कारण उपचारका लागि अस्पताल पुग्न वा उपचारपछि घर फर्कन नसक्ने नागरिकका लागि सरकारले सहारा दिने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले अबदेखि बेवारिसे असहाय तथा विपन्न बिरामीलाई यातायात खर्च उपलब्ध गराउने घोषणा गरेको हो। यसका लागि सम्बन्धित वडाको सिफारिस वा उपचार गरिएको अस्पतालले बेवारिसे असहाय विपन्न यातायात खर्चको अभावले अस्पताल पुग्न वा अस्पतालबाट घर जान नसक्ने बिरामी भनेर सिफारिस गरेको हुनुपर्ने शर्त रहेको छ। यस्तो सिफारिस सहित मन्त्रालयमा निवेदन गरे बमोजिम भौगोलिक दूरीको आधारमा 5,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म यातायात खर्च उपलब्ध गराइने सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताउनु भएको छ।
रोल्पामा जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका इन्सपेक्टर रोहित कुमार शाहीले जानकारी दिनुभएको छ। दाङको घोराईबाट रोल्पाको तालाबाङतर्फ जाँदै गरेको लो 1 ज 3614 नम्बरको फोर्स जीप हिजो दिउँसो करिब 1:45 बजेको समयमा माडी गाउँपालिका 2 को ब्याङखोला नजिकै शहीद मार्गमा अनियन्त्रित भएर शहीद मार्गबाट करिब 25-30 मिटर तल खस्दा दुर्घटना भएको हो। दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय घरती गाउँबाट इन्सपेक्टर देवसिंह भण्डारीको नेतृत्वमा खटिएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी अस्पताल पठाएको थियो। घाइते हुनेहरूमा इलाका प्रहरी कार्यालय घरती गाउँमा कार्यरत प्रहरी जवान कमलेश यादव, रोल्पाको माडी गाउँपालिका 1 अराल नेटा बस्ने 42 वर्षीय तिलराम खत्री, माडी गाउँपालिका 3 दारे काट्नाका 55 वर्षीय कमल ओली, सोही ठाउँका 60 वर्षीय कौशिला ओली, परिवर्तन गाउँपालिका 3 बागमारा निवासी 25 वर्षीय पवित्रा रोका मगर, यसैगरी सोही ठाउँ बस्ने उहाँकै श्रीमान 31 वर्षीय भीमसेन रोका, त्यसैगरी माडी गाउँपालिका 3 को तालाबाङ निवासी 26 वर्षकी रेजिना रामीजाल, सोही ठाउँ निवासी 14 वर्षकी पूर्णकला विक, 17 वर्षकी शर्मिला विक, 18 वर्षकी एलिना घरती मगर, 17 वर्षीय मनोज विक, 14 वर्षीय नवीन विक, माडी गाउँपालिका 5 को भाबाङ बस्ने 20 वर्षीय विवेक घरती मगर रहेको प्रहरीले जनाएको छ। यसैगरी गाडीका चालक रोल्पा नगरपालिका 7 को दाङबाङ बस्ने 27 वर्षीय होम नारायण विक पनि सामान्य घाइते हुनुभएको छ। उहाँलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको छ भने घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
यातायात व्यवस्था सेवा कार्यालय रुकुम पश्चिम चौरझारीले एक वर्षमा 1100 बढी नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गरेको छ। बितेको आर्थिक वर्ष 2081-82 मा कार्यालयले 1126 वटा नयाँ लाइसेन्स जारी गरेको हो। त्यस्तै 393 वटा लाइसेन्स नवीकरण वर्ग थप 288 र एउटा प्रतिलिपि समेत जारी गरेको बताइएको छ।
र मनसुनको न्यूनचापे रेखा पश्चिममा नेपालको तराई आसपास र पूर्वमा तराईभन्दा केही दक्षिणतिर रहेकाले आगामी 24 घण्टा मनसुन नेपालको पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहने देखिएको छ, जसको प्रभावले देशैभर पूर्णतया अहिले बदलिने रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानमा अहिले पनि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहने भएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा मध्य प्रदेश लगायत देशका बाँकी तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा आज दिउँसो भारी वर्षाको पनि सम्भावना छ। आज राति देशका पहाडी भूभागमा साधारणतया बदलिने रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।